नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादको यो विशेष श्रृङ्खला हो र यो विशेष श्रृङ्खलामा तपाई आज सत्य संवाद प्रसारण हुने नियमित कार्यक्रमभन्दा अलिकति फरक समयमा तपाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। सत्य संवाद तपाई रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गमा अडियो भर्सन र उज्यालो खबरको युट्युब र फेसबुकमा तपाईले भिडियो भर्सन हेर्न सक्नुहुनेछ। र आजको सत्य संवाद किन पनि खास र किन पनि विशेष छ भने आज मदन भण्डारी स्मृति दिवस हो र मदन भण्डारी नेपाली राजनीतिको क्षेत्रमा एक उम्दा राजनीतिज्ञ, एकजना वैचारिक र यो देशलाई कसरी निकास दिन सकिन्छ वैचारिक रूपमा, व्यवहारिक ढङ्गबाट र जनताले न्याय पाउने गरी कसरी यो देशमा समृद्ध र सुख ल्याउन सकिन्छ भनेर विचार दिने एक प्रमुख विचारक व्यक्ति हुनुहुन्थ्यो। र उहाँको विचारबाट नै प्रतिवाद भएर जनताको बहुदलीय जनवाद प्रतिवाद भयो र यो प्रतिवाद भएको जनवाद, यो जबजको सिद्धान्तमै अहिले नेपालको वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलन अघि बढिरहेको भनिन्छ। तर जसरी र जे उद्देश्यका लागि जबज प्रतिवाद भएको थियो, स्थापित भएको थियो, अहिलेका वामपन्थी योद्धाहरू, कम्युनिस्ट नेताहरू, कम्युनिस्ट दलहरू त्यही अनुसार अघि बढिरहेका छन्। के त्यति बेला मदन भण्डारीले परिकल्पना गरे अनुसारको समाजवाद अहिले नेपाली नागरिकले अनुभूत गरिरहेका छन्? आजको सत्य संवादमा हामी यी र यस्तै सवाल गर्नेछौँ र जवाब खोज्नेछौँ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यस जबजका प्रतिपादक र स्वर्गीय मदन भण्डारीका सह राजनीतिक कर्मी हुनुहुन्छ र मदन भण्डारी स्मृति प्रतिष्ठानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, एक वैचारिक र सैद्धान्तिक नेकपा एमालेका नेता पनि हुनुहुन्छ गुरु बराल। यहाँलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ? आज मदन भण्डारी स्मृति दिवस, हामीले स्मृति दिवस मनाइरहँदाखेरि तपाईँ अहिले यो ठाउँमा उभिएर मदन भण्डारीलाई कसरी स्मरण गर्नुहुन्छ?
जननेता मदन भण्डारी एउटा नवीन विचारक हुनुहुन्थ्यो। कुनै पनि विषयको खोज अनुसन्धान गरेर मात्र निष्कर्षमा पुग्ने राजनेताको गुण उहाँमा थियो। त्यति मात्रै होइन, विद्यमान समस्याको समाधान हेतु उहाँले नयाँ नयाँ विचारहरूलाई प्रयोग गर्नुहुन्थ्यो र व्यवहारबाट निस्किएका नतिजाहरूलाई उहाँले प्रवर्धन गर्नुहुन्थ्यो। यस अर्थमा जननेता मदन भण्डारी एउटा सृजनशील, अत्यन्त दूरगामी सोच राख्ने एउटा राजनेताको रूपमा म उहाँलाई स्मरण गर्छु।
तपाईँहरूसँगै राजनीति गर्दाखेरि उहाँले कहिलेकाहीँ भनेका कुरा, अराएका कुरा, दिएका निर्देशनका कुरा कुन कुन पललाई कसरी सम्झिनुहुन्छ?
जननेता मदन भण्डारीले पहिलो कुरो चाहिँ राजनीतिमा बहुलतालाई स्वीकार गर्नुपर्छ भन्ने विचारलाई उहाँले अगाडि सार्नुहुन्थ्यो र मैले यो बहुलताभित्र जनसङ्गठनहरूको प्रवर्धन प्रबलीकरणमा उहाँले बढी जोड दिनुभएको थियो र यो जोड उहाँले 30 देखि 40 को दशक, यो एक दशक उहाँको चाहिँ जनसङ्गठनहरूलाई निर्माण गर्ने, पुनर्गठन गर्ने र त्यसलाई चाहिँ जनताका विभिन्न पेसा व्यवसाय वर्गका आवाजहरू बाहिर निकाल्ने र त्यसको पक्षमा जनमत सिर्जना गर्ने काममा उहाँले महत्त्वपूर्ण योगदान गर्नुभयो। त्यो योगदानको नतिजा स्वरूप जनसङ्गठनहरू जो बिचमा मुर्झाएका थिए अथवा मृत प्राय थिए, ती सबै जनसङ्गठनहरू, पेसागत सङ्गठनहरू, वर्गीय सङ्गठनहरू जागृत भए। उदाहरणको लागि अनेरासव्यु एकदम सशक्त रूपले अगाडि 2035 देखि अगाडि आयो। त्यस्तै गरी अखिल नेपाल किसान सङ्घ त्यो बेला भनिन्थ्यो, अहिले हामी महासङ्घ भन्छौँ, त्यो पनि त्यसको प्रबलीकरणको काममा उहाँले त्यस बेला नै जोड दिनुभयो र त्यसको पुनर्गठन गर्नुभयो। अखिल नेपाल महिला सङ्घको प्रबलीकरण गर्ने, पुनर्गठन गर्ने काम पनि उहाँले त्यही बेला नै अगाडि बढाउनुभयो।
एउटा शैक्षिक आन्दोलनको सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षा सङ्गठनलाई पेसागत आन्दोलनको एउटा सम्भागको रूपमा अगाडि बढाउने काम भयो। जनसंस्कृतिका क्षेत्रमा सांस्कृतिक कर्मीहरूलाई उहाँले व्यापक रूपबाट परिचालन गर्ने र त्यसलाई अगाडि बढाउने काम गर्नुभयो। त्यस्तै गरी मानवाधिकारको क्षेत्रमा प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च, जसलाई हामीले फोडेनो भनेर भन्ने गर्थ्यौँ त्यो बेला, फोरम फर डेमोक्रेटिक अलायन्सको रूपमा त्यो चिजलाई उहाँले अगाडि बढाउनु भयो र राजनीतिमा आर्थिक अधिकार, सांस्कृतिक अधिकार सहित चाहिँ आर्थिक, सांस्कृतिक र राजनीतिक अधिकारलाई एकाकार गरेर अगाडि लानुपर्छ भन्ने उहाँको बुझाइ थियो र मानवाधिकारको क्षेत्रमा उहाँले व्यापक अर्थमा त्यसलाई प्रबलीकरण गर्ने काम गर्नुभयो। यस अर्थमा उहाँ हरेक चिजको नयाँ प्रयोग र त्यसका निष्कर्षहरूलाई समीक्षा गर्ने र फेरि अगाडि बढ्ने उहाँको एउटा विशेष गुण थियो। त्यही गुणको स्वरूप हामीले चाहिँ एउटा ठुलो आन्दोलनको रूपमा पञ्चायतमाथि जनपक्षीय हस्तक्षेपलाई अगाडि सार्यौँ र त्यो बेलाका स्थानीय पालिकाहरूमा चाहिँ जनप्रतिनिधि उठाउने र पञ्चायतको भण्डाफोर गर्ने, त्यस्तै गरी जिल्ला विकास समितिमा प्रतिनिधि उठाउने, त्यसमा भण्डाफोर गर्ने। अझ त्यो बेला हामीले ती चाहिँ जिल्ला पञ्चायत थियो, गाउँ पञ्चायत थियो, त्यसका विरुद्ध त्यसैमा पठाउने र त्यसका विरुद्धमा आवाज बुलन्द गर्ने काम गरियो भने राष्ट्रिय पञ्चायतमा पनि त्यसै गरी हामीले झापाबाट द्रोणाचार्य छेत्री, इलामबाट नोबल केपी राई, यस्तै गरी चितवनबाट जागृत भेटवाल, यस्तै गरी चाहिँ कास्कीबाट सोमनाथ प्यासी र स्वयं राजधानी काठमाडौँबाट पद्मरत्न तुलाधरलाई विजय गराएर हैन राष्ट्रिय पञ्चायतभित्र बहुदलको मागलाई सङ्गठित रूपबाट उठाउने काम समेत भए।
हो हो।
यो सबै राजनीतिको व्यावहारिक प्रयोगमा मदन भण्डारी एउटा विचार प्रवर्तकको रूपमा हुनुहुन्थ्यो। यस अर्थमा मैले मदन भण्डारीका यी नवीन प्रयोग र विचारहरूलाई मैले नजिकबाट देखेको छु। त्यति मात्रै होइन, उहाँले जनआन्दोलन कसरी विकास हुन्छ, पेसागत आन्दोलन कसरी सङ्गठित हुन्छ र त्यो बृहत जनआन्दोलनको स्वरूपमा विकास हुन सक्छ भनेर सबै पेसागत, वर्गीय र सामुदायिक सङ्गठनहरूको एउटा शक्तिपुञ्जको रूपमा चाहिँ आन्दोलनको सम्भाग बनाएर उहाँले संयुक्त जनआन्दोलनको डिजाइन गर्नुभएको थियो।
गर्नुभएको थियो।
त्यो डिजाइनको आधारमा अगाडि बढ्नुभयो र त्यति मात्रै होइन, पञ्चायतको विरुद्धमा फरक विचार राख्ने नेपाली काङ्ग्रेस जो त्यो बेला चाहिँ राजतन्त्र र चाहिँ पञ्चायतका खिलाफमा आउन सक्ने शक्तिहरूलाई एकाकार गरेर संयुक्त जनआन्दोलनको प्रारूप पनि उहाँले तयार गर्नुभएको थियो।
ओके
त्यस अर्थमा मैले एउटा सुस्पष्ट विचार भएको वस्तुवादी एउटा राजनेताको रूपमा मदन भण्डारीलाई सम्झन्छु।
ओके, सम्झिनुहुन्छ। ओके, तपाईँसँग भएको अन्तिम संवाद कहाँ, कहिले, कुन सन्दर्भमा भएको थियो स्मरण गर्नुहुन्छ?
जब पार्टीको पाँचौँ महाधिवेशन सम्पन्न भयो त्यसपछि हामीले अब महाधिवेशनको सन्देश देशव्यापी पुर्याउनुपर्छ भनेर प्रत्येक जिल्लामा कार्यक्रमहरूको प्लानिङ गर्ने सुरुवात भएको थियो। त्यो बेला कोशीको इन्चार्जमा भएको हुनाले मैले चाहिँ कोशी अञ्चलको हैन विभिन्न जिल्लाहरूमा सन्देश सभा चाहिँ को तयारी गर्ने क्रममा मदन भण्डारीसँग बसेँ, योजना बनाएँ र उहाँ चाहिँ चितवनबाट के अरे काशीबाट चितवन आउने र त्यहाँ अनेमसङ्घको कार्यक्रममा सम्बोधन गरेर त्यहाँबाट उहाँ चाहिँ पूर्व आउने र पूर्व आएर कोशीका धनकुटाको कार्यक्रम, तेह्रथुमको कार्यक्रम, शङ्खसभाको कार्यक्रमलाई सम्बोधन गर्ने र सुनसरीमा कार्यकर्ता भेला गर्ने, मोरङमा कार्यकर्ता भेला गर्ने को एउटा श्रृङ्खलाभित्र हामी थियौँ हैन। र त्यही मसँग उहाँको अब पूर्वतर्फ महाधिवेशनको सन्देशलाई कसरी सम्प्रेषण गर्ने भन्ने तयारी योजनामा मेरो अन्तिम भेट भएको थियो।
उहाँले तपाईँलाई अन्तिम पटक दिनुभएको निर्देशन के थियो, सुझाव के थियो?
उहाँले पाँचौँ महाधिवेशनका निर्णयलाई अक्षरशः पार्टी कार्यकर्ताको बिचमा पुर्याउने कुरा र त्यो बेला कठमुल्लावाद र जडसूत्रवादको विरुद्धमा मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भन्ने हाम्रो जुन मूल नीतिगत एउटा थिम थियो, यो थिमभित्र कैयौँ मान्छेहरू अलमलमा थिए। ती अलमलमा परेका मान्छेहरूलाई जबजको राजनीतिक कार्यदिशामा सुस्पष्ट गराउने कुरामा जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने उहाँको इच्छा थियो, भनाइ थियो।
ओके, अब त्यति बेला उहाँले जसरी जबजको प्रतिवाद भयो, अघि पनि तपाईँले भन्नुभयो विभिन्न समूहगत रूपमा सङ्गठनहरूको निर्माण भयो र त्यहाँबाट चाहिँ परिवर्तनको बेगोल फुक्ने काम भयो, त्यही अनुसारको अभियान देशव्यापी रूपमा सञ्चालन भयो। त्यति बेला जे सङ्कल्प गरिएको थियो त्यो सङ्कल्प अनुसार अहिले नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट पार्टीहरू त्यो दिशामा छन् कि छैनन्? कस्तो छ अहिलेको परिवेश र स्थितिलाई त्यति बेला र अहिलेलाई तुलना गर्ने हो भने?
हरेक चिजमा गति हुन्छ। नेकपा एमाले एउटा गतिशील राजनीतिक संस्था हो र त्यो गतिशील राजनीतिक संस्थाको ऊर्जा भर्ने काम मदन भण्डारीले गर्नुभयो। आज जसरी बल्बहरू बलिरहेको छ, यो बल्बहरूको पछाडि कतैबाट करेन्ट प्रवाह छ अनि यहाँ उज्यालो छ। यस अर्थमा जब जब भनेको त्यो करेन्ट प्रवाह, त्यो शक्तिको स्रोत, विचारको स्रोत, चिन्तनको स्रोत नै हो र उहाँले ती चिजहरूलाई प्रबलीकरण गरिनु भएको थियो र जसको प्रकाशमा आज नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। यो बिचमा नेपाली कम्युनिस्ट आन्दोलनले त्यो बेला 2050 सालभन्दा अगाडि कठमुल्लावाद र जडसूत्रवादमा नेपाली कम्युनिस्ट आन्दोलन फँसेको थियो राजनीतिक वैचारिक रूपबाट। 53-54 पछि उग्रपन्थतातर्फ फेरि नेपाली कम्युनिस्ट आन्दोलन फस्यो र त्यो उग्रपन्थताको विरुद्धको वैचारिक लडाइँ चाहिँ जबजले नै गर्नु पर्यो। त्यस पछाडि पछिल्लो अवधिमा अवसरवादी चिन्तन र फुटपरस्त प्रवृत्ति फेरि कम्युनिस्ट आन्दोलनमा देखा पर्यो। यो प्रवृत्तिका विरुद्ध पनि फेरि हामीले नै जुझ्नु पर्यो र त्यो जुझ्ने कुराको स्रोत, त्यो विचार चिन्तनको स्रोत जबज नै थियो, जसले गर्दाखेरि माधव नेपालहरूले विभाजनकारी सोचका विरुद्धमा लडेर हामीले विजय हासिल गऱ्यौँ। यसो हुँदा एकातर्फ माओवादी आन्दोलनले नेपाली कम्युनिस्ट आन्दोलनलाई क्षति गर्यो। यो क्षतिलाई भरणपूरण हामीले गर्ने हामी काममा आउँदा नआउँदा फेरि यो फुटपरस्त अराजक प्रवृत्तिले फेरि आन्दोलनलाई क्षति पुर्यायो र यो दुईटा क्षतिबाट रिकभर गर्दै हामी आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। र राजनीतिक रूपबाट भन्ने हो भने जनताको बहुदलीय जनवाद एउटा समृद्ध चिन्तन प्रवाह बनेको छ र सबै कम्युनिस्ट पार्टीले लिएका नीति सिद्धान्त कार्यक्रमहरू लगभग अब चाहिँ जनताको बहुदलीय जनवादको राजनीतिक वृत्तभित्र नै रहेको देखिन्छ।
रहेको छ। तर अहिले नेताहरूले को कार्यशैली, नेताहरूले बनाएका केही कार्ययोजना अथवा जनतामाझ गएर दिएका अभिव्यक्ति र प्रस्तुतिले नेपालका कम्युनिस्ट नेताहरूले जबजको जुन मर्म हो, जुन सिद्धान्त हो, त्यसलाई भुल्दै भुल्दै गइरहेको हो कि अलिकति सत्ता स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थतिर अलि बढी केन्द्रित भएको हो कि भन्ने देखिन्छ। तपाईँलाई त्यस्तो अनुभूति हुन्छ?
हेर्नुहोस्, जुन बेला हामीले यो राजनीतिको सुरुवात गरेका थियौँ त्यस बेला निरङ्कुश राजतन्त्र थियो र पञ्चायती व्यवस्था थियो। हामीले पहिलो लडाइँ 2046 सालमा जित्यौँ र देशमा दलगत व्यवस्था स्थापना गऱ्यौँ। त्यो एउटा ठुलो राजनीतिक उपलब्धि थियो। त्यसपछि संविधान जारी भयो।
र संविधान जारी भएर देश एउटा संवैधानिक ट्र्याकमा अगाडि बढ्ने क्रममा आउँदा हामीले फेरि अघि मैले चर्चा गरेका केही राजनीतिक आरोह अवरोहहरू अनि त्यसले भोग्नु पर्यो र उग्रपन्थतामाथिको हत्या, हिंसा, मारकाट र विध्वंसबाट गुज्रेको नेपाललाई फेरि सही ट्र्याकमा ल्याउनको लागि हामीलाई करिब एक दशक विध्वंसको दशक रह्यो र अर्को दशक त्यो विध्वंसमाथि विजय हासिल गर्ने काममा समय बित्यो। यसले गर्दा देशमा जुन एउटा स्वाभाविक विकासको प्रक्रिया अगाडि बढेको थियो, 2050 सालपछि आफ्नो गाउँ आफै बनाऊँले एउटा राष्ट्रिय स्वरूप लिएको थियो। राजनीतिक विकेन्द्रीकरण मात्रै होइन, आर्थिक विकेन्द्रीकरणको कामको थालनी गरेका थियौँ।
अहिले पनि नेकपा एमाले त त्यसलाई ब्रान्डिङ गरिरहन्छ।
र अब सामाजिक सुरक्षाको कार्यक्रममा हामीले अगाडि लगेका थियौँ। हामीले चाहिँ आवासविहीनहरूलाई घरबासको प्रबन्ध गर्नको लागि सुकुम्बासीको लागि जमिनको वितरणको काम थालेका थियौँ। त्यस्तै गरी हामीले सिँचाइको कार्यक्रम, विद्युतीकरणको कार्यक्रम, सञ्चारको कार्यक्रम, शिक्षामा आमूल सुधारको कार्यक्रम, यी यावत नयाँ कुराहरू हामीले ल्याएर जनतालाई आशाको एउटा दियो बाल्ने काम मात्र होइन, ठुलो उपलब्धि पनि हामीले हासिल गऱ्यौँ। पछिल्ला दिनहरूमा त अझ त्यो गुणात्मक रूपले नै वृद्धि भएर गयो, जसले गर्दा हिजो राजनीतिक आन्दोलनको सुरुवातका दिनमा करिब करिब 7-8% मान्छेहरूले विद्युतको सुविधा पाउँथे, आज आएर त्यो 95% भन्दा बढीले प्राप्त गरेका छन्। त्यो बेला चाहिँ स्वास्थ्य, आधारभूत स्वास्थ्य सेवा का पूर्वाधारहरू चाहिँ लगभग 150-200 थिए, अहिले त्यो 700-800 को सङ्ख्यामा ती पूर्वाधारहरू विकास भएको छ। हिजो चाहिँ नागरिकले सञ्चार सुविधाको लागि चाहिँ केही निश्चित घरानाका घरमा जानुपर्ने वा निश्चित बुथहरूमा पुग्नुपर्ने अवस्था थियो। त्यो बेला लगभग एराउन्ड फिगरमा भन्ने हो भने 7000 जति टेलिफोन सेवाहरू उपलब्ध थिए भने अहिले अब 3 करोड नेपाली छन्, तर अहिले सिमको वितरणको सङ्ख्या हेर्ने हो भने 3.5 करोड छ। भनाइको अर्थ हरेक मान्छेको हातमा आज सञ्चारको सुविधा छ।
त्यो समयानुकूल परिवर्तन पनि भयो।
यसबाट के देखिन्छ?
ती सबै परिवर्तनको जस नेपालको कम्युनिस्ट आन्दोलन वा जबजको सिद्धान्तबाट निर्मित राज्य सत्ताले मात्रै पुरा पनि नगरेको हुन सक्ला, किनकि समयको, विकासको, आवश्यकताको सबै कुराको संयोजन भएपछि त्यसबाट प्राप्त भएको उपलब्धि हो। त्यसलाई सबैको त्यसमा सहभागिता होला। अब हिजो वामपन्थी नेताहरू, वामपन्थी विचार, वामपन्थी शैली जुन प्रकारको हुन्थ्यो, आज वामपन्थी आन्दोलन, वामपन्थी नेता, वामपन्थीका शीर्ष नेताहरूको पकड अहिले व्यापारी ठेकेदारहरूको चङ्गुलमा पुगिसकेको छ। यसले वामपन्थी आन्दोलनलाई नै धराशायी बनाउने खतरा भइरहेको छ भनेर बहस हुन थालेको छ। राज्य सत्ता र शक्तिमा ती व्यापारीहरू नै अब नीति बनाउने ठाउँमा पुगिसकेपछि त्यहाँ कस्तो खालको नीति र जनता केन्द्रित नीति कसरी बन्न सक्ला भन्ने खालको पनि बहस सिर्जना भएको छ। अझ बढी हेर्ने हो भने नेकपा एमालेमा नै व्यापारी ठेकेदारहरूको हालीमुहाली बढ्न थालेको छ संसदीय रूपमै। यो त्यति बेला मदन भण्डारीले परिकल्पना गर्नुभएको अवस्था थियो त? यहाँबाट कसरी उन मुक्ति पाउने?
पहिला गरिबीको रेखा मुनिको जनसङ्ख्या लगभग 46% थियो। अहिले त्यो गरिबीको रेखा मुनिको जनसङ्ख्या अब लगभग 17%मा सीमित भएको छ। 46 र 17को बिचको जुन डिफरेन्स थियो छ, त्यो भिन्नताले चाहिँ अब हिजो जीविकाको तहको लडाइँ थियो, घाँसपास कपासको कुरा थियो, तर अब घाँसपास कपास को एउटा सानो समुदायलाई एउटा अङ्कमा त जस्तो अघि मैले 17 भने होइन, त्योभन्दा मुनतिरको जनसङ्ख्यालाई त अहिले पनि घाँसपास कपासको चुनौती छ।
ओके ओके छ।
तर अब ठुलो पपुलेसनलाई चाहिँ आर्थिक समृद्धिको अभियानमा सामेल गरेर लिएर जानु छ। त्यो आर्थिक समृद्धिको अभियानमा हामीलाई तिनवटा फ्याक्टरको आवश्यकता पर्छ। पहिलो यसमा डाइनामिक पोलिटिक्सको आवश्यकता पर्छ, जो भिजनरी नेताहरूले त्यो बाटो दिन्छन्।
ओके।
दोस्रो कुरो यसमा पुँजी र प्रविधिको आवश्यकता पर्छ, जसले गर्दाखेरि त्यो विकासको समृद्धिको यात्रालाई त्यसले पुस गर्छ। र तेस्रो कुरा चाहिँ त्यो म्यानेजमेन्ट, त्यो पर्फेक्ट म्यानेजमेन्ट को आवश्यकता पर्छ, अर्थात् म्यानेजरहरूको आवश्यकता पर्छ, जसले सुशासन ल्याउने कुरामा, जसले चाहिँ आर्थिक समृद्धिको कुरामा, जसले प्रोडक्टिभिटी बढाउने कुरामा, हैन, जसले चाहिँ प्रोडक्सनको लसेसहरूलाई कम गराउने कुरामा योगदान गर्छन्। त्यसो भएको हुनाले बहुप्रतिभा भएका मान्छेहरू पार्टीको सेरोफेरोमा आउने कुरालाई अन्यथा टिप्पणी गर्नुहुन्न।
होइन होइन होइन,
तर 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 एउटा कुराबाट जहिले पनि पार्टी सजग हुनुपर्छ, त्यो के हो भने स्वार्थ समूहबाट नेताहरू कैद भए कि करप्सनको प्रवाहले कहीँ कतै प्रभाव पार्यो कि, अर्थात् जनताको अपेक्षालाई परिपूर्ण गर्ने कुरामा कतै चुक्यो कि भन्ने कुरामा भने हामी सजग हुनुपर्छ।
हो, यस। प्रश्न चाहिँ महत्त्वपूर्ण यही हो। यो कुरा छ हाम्रो पार्टीभित्र भन्ने स्वीकार्नुहुन्छ?
अहिले न हरेक ठाउँमा हरेक उज्यालोभित्र केही न केही अँध्यारो, हैन, केही न केही बादल छाया रहन्छ।
ओके,
पार्टीभित्र पनि त्यस्ता केही न केही प्रवृत्तिहरू नभएका होइनन्।
छ,
तर आन्दोलनको मूल प्रवाह के छ त भन्दा आन्दोलनको मूल प्रवाह भनेको यो देशको आर्थिक समृद्धिको नायकत्व, त्यसको विचार चिन्तन र विचार र चिन्तन मात्रै होइन, त्यसको नेतृत्व चाहिँ एमाले गरिरहेको छ। त्यसको नेताको रूपमा आज पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। त्यसो भएको हुनाले केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले आर्थिक समृद्धिका लागि एउटा ठुलो शक्ति र सामर्थ्य बनेर प्रकट भएको छ।
ठिक छ, ठिक छ। होइन, यो कुरालाई त केही समय अगाडि अहिले तपाईँहरूले सत्ता साझेदार गरिरहनु भएको अर्को ठुलो राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र त्यसका प्रमुख शीर्ष नेताले नै के भन्नुभयो भने बिचौलियाको हाबी प्रभाव चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म पुग्छ भनेर सार्वजनिक रूपमै मन्तव्य दिनुभयो। मैले जोड्न खोजेको व्यापारी स्वार्थ समूह होइन, जसले चाहिँ आफ्नो अनुकूल नीति बनाउनका लागि नेताहरूलाई प्रयोग गर्छ, त्यो प्रभावबाट अहिलेको नेतृत्व किन अछुतो रहन सकेन, किन त्यहाँनिर विवाद आयो?
होइन, तपाईँले अहिले जे भन्दै हुनुहुन्छ नि व्यापारी भनेर, व्यापार एउटा सम्मानित पेसा हो।
ठिक छ,
त्यसमा री भनेर जे चिजलाई तपाईँले व्यक्ति इन्डिकेट गर्न खोज्नु भएको छ त्यस्ता गलत प्रवृत्ति भएका मान्छेहरू थोरै होलान्।
व्यक्तिलाई
व्यापार गर्नु, व्यवसाय गर्नु, आर्थिक रूपले समृद्धि गर्नु त्यो अनिवार्य आवश्यकता।
त्यो त अनिवार्य आवश्यकता हो।
त्यसले गर्दाखेरि हामीले यो कमन रूपमा व्यापारी भनेर सबैलाई यसलाई जनरलाइज गर्नु हुँदैन। प्रवृत्तिगत रूपमा देखा पर्ने गलत चिन्तनहरूलाई नियन्त्रणका लागि पनि हामी सजग हुनुपर्छ। पार्टी अध्यक्ष पनि यस कुरामा गम्भीरतापूर्वक लाग्नु भएको छ, सजग हुनुभएको छ। उहाँले अझ उहाँले त राष्ट्रिय अनुसन्धानलाई, त्यस्तै गरी चाहिँ राष्ट्रिय सतर्कता केन्द्रलाई होइन, उहाँले आफ्नो कमान्डमा ल्याएर होइन यस्ता गलत चिन्तन र प्रवृत्तिहरूका विरुद्धमा राजकीय संयन्त्रहरू मार्फत नै कदम चाल्ने काममा लागिरहनु भएको छ।
तर अहिले नेकपा एमाले वा नेकपा एमालेका अध्यक्ष वा नेकपा एमालेका शीर्ष नेताहरू जब जलाई भाषणमा भन्ने, अहिले पनि तपाईँहरूले अघिल्लो महाधिवेशनमा जब केही सिद्धान्तलाई चाहिँ हामी अग्रसर, त्यसलाई नै हामी पालना गर्ने, त्यही अनुसारका नीति तथा कार्यक्रम बनाउने भनेर भन्नुभयो। त्यसलाई तपाईँहरूले ब्रान्डिङमा विकास गर्नुभयो, तर ग्रास लेभलमा आएर हेर्ने हो भने व्यवहारमा चाहिँ फेरि त्यसको कार्यान्वयन ज्यादै न्यून भई देखिएको छ। जहाँ नेतृत्व भइरहेको छ त्यहाँ स्वार्थ समूहले घेरिएको छ। त्यो स्वार्थ समूहबाट असल नेतृत्वहरू पनि त्यो घेरा तोड्नै नसक्ने गरी बन्धनमा बाँधिनु भएको छ क्या। यहाँबाट कसरी उन्मुक्ति पाउने?
होइन, यो तपाईँले जे चिजलाई चर्चा गर्न खोज्नु भएको छ यसलाई निरपेक्ष रूपले चर्चा गर्नु हुँदैन, यसलाई सापेक्षतामा हेर्नुपर्छ। सापेक्षतामा हेर्नुपर्छ भन्नुको अर्थ तपाईँले आर्थिक समृद्धिको जब काम सुरु हुन्छ होइन, त्यो बेलामा त्यहाँ यो बाटो बनाउनु पर्थ्यो कि त्यो बाटो बनाउनु पर्थ्यो, यहाँनिर पुल हाल्नु पर्थ्यो कि त्यहाँनिर पुल हाल्नु पर्थ्यो, यहाँनिर अवसर प्रदान गर्नु पर्थ्यो कि त्यहाँनिर अवसर प्रदान गर्नु पर्थ्यो भन्ने सन्दर्भमा बहस विवादहरू एकातर्फ हुनु स्वाभाविक मानिन्छ, त्यो मानिन्छ।
त्यो त त्यो फरक विषय भइहाल्यो त्यो।
अब जहाँसम्म गलत चिन्तन प्रवृत्तिहरूले पार्टी नेतृत्वलाई घेरा हाल्यो भन्ने कोणबाट तपाईँले चर्चा गरिरहनु भएको छ, म यसलाई स्वीकार गर्दिनँ। म यति मात्रै भन्छु कि त्यस्ता प्रवृत्तिहरू जहाँ जसलाई हरेक व्यक्तिका आफ्ना गुणदोष हुन्छन् र त्यस्ता मौलाउने प्रवृत्तिहरू पनि व्यक्ति विशेष हुन्छन्। त्यसो भएको हुनाले सबैलाई सिङ्गो रूपाङ्गो रूपमा नेकपा एमालेलाई यसमा मुछ्नु आवश्यक छैन। कोही नेताका कमजोरी छन् भने त्यो कमजोरीलाई त्यो तहमै सच्याउनुपर्छ, औँल्याउनुपर्छ, आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ, आवश्यकता परे खण्डन मण्डन पनि गर्नुपर्छ र नेकपा एमाले त्यस कुरामा सजग।
सजग छ। ओके, अब अहिलेको नयाँ पुस्ताले यो जनताको बहुदलीय जनवादलाई कसरी स्वीकार गरिरहेको छ, कसरी बुझिरहेको छ? नयाँ पुस्तासम्म जबजको प्रभाव पुर्याउनका लागि तपाईँहरूले गरेका अभ्यास के छन्?
सबभन्दा पहिलो कुरो त युवा पुस्तामा पार्टी पुर्याउने हाम्रो विशेष अभियान छ, जस अन्तर्गत हामीले युवा लक्षित कार्यक्रमहरू अहिले विभिन्न सङ्गठनमा सुरु गरेका छौँ, स्वयं पार्टीमा सुरु गरेका छौँ। पार्टी युवाहरूको बिचमा सदस्यता विस्तारको काम हामीले एकदमै प्रबलीकरण गरेका छौँ। त्यसो भएको हुनाले जबजभित्र चाहिँ सशक्त युवा आवाज मात्रै होइन, उपस्थिति दुईटै कुरा चाहिँ बढाउने काम हामीले जोड गरेका छौँ। दोस्रो, हामीले एउटा आन्दोलनका लागि युवाहरूको सशक्त भूमिका सँगसँगै परिपक्व नेताहरूको संलग्नता र उनीहरूको गाइडेन्स आवश्यक पर्छ। त्यसर्थमा परिपक्व राजनीतिक नेतृत्वका चाहिँ राजनीतिक दिशाभित्र युवाहरूको उपस्थिति र विज्ञान प्रविधि र विशेषज्ञता भएका व्यक्तिहरूको उपस्थिति, यो तिनवटा चिजलाई परिपक्व राजनेताहरूको राजनीतिक निर्देशन र संरक्षण, युवाहरूको व्यापक उपस्थिति सहभागिता र विषयविज्ञहरूको डाक्टर, इन्जिनियर अथवा विषयविज्ञहरू को संलग्नता, यो तिनवटा चिजलाई जब एक ठाउँमा हामी जोड्छौँ अनि जब असलमा भन्ने हो भने एउटा जबजको राजनीतिक कार्यदिशा अगाडि बढ्छ र नतिजा आउँछ।
अब हामी अन्त्यमा छौँ कार्यक्रमको। जबजको सिद्धान्तलाई अहिलेको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट अभियानमा अझै पनि सार्थकता बनाइराख्ने हो भनेदेखि अहिलेका नेताका कस्ता खालका प्रवृत्ति सुध्रिनुपर्छ र त्यहाँ जबजको सिद्धान्तलाई ठ्याक्कै त्यहाँनिर लगेर मेल खुवाउन सकिन्छ? सुध्रिनु पर्ने त छ नि त, यो कुरा त स्वीकार्नुहुन्छ तपाईँ?
अहिले हामी भित्र चाहिँ दुईटा मुद्दा सबभन्दा बढी गम्भीरतापूर्वक उठेको छ। पहिलो मुद्दा भनेको चाहिँ हामीले आर्थिक समृद्धिको मुद्दा हाम्रो अहिलेको प्राइम एजेन्डा बनेर आएको छ। दोस्रो कुरा सुशासन। आज विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले हाम्रो देशको अहिलेको अवस्थाको नजिकबाट जजमेन्ट गर्दा वर्ल्ड ब्याङ्कले जजमेन्ट गरेको छ, त्यस्तै गरी भेराइटिज अफ डेमोक्रेसीले जजमेन्ट गरेको छ, ग्लोबल इनसाइडले जजमेन्ट गरेको छ, यस्ता थुप्रै संस्थाहरूले जजमेन्ट गरेका छन्। र आज नेपालको लोकतन्त्रको ऱ्याङ्किङ अथवा यसको तह कहाँ छ भन्दा डेनमार्क 100 नम्बर पूर्णाङ्कमा डेनमार्कले 90 नम्बर हासिल गरेको छ, सिङ्गापुरले पनि 83 नम्बर हासिल गरेको छ, हामी 35 नम्बरमा छौँ। अब हाम्रो पहिलो प्रयास भनेको 16 स्टेप अगाडि बढ्ने र कमसेकम 51मा हामी पहिलो स्टेपमा पुग्ने हाम्रो प्रयास छ। र यो 16वटा तहबाट चरणबाट हामी अगाडि गएर कमसेकम सुशासनको सूचाङ्कभित्र हामी 51औं नम्बरमा हामी पुग्न चाहन्छौँ। यो कुरामा हामीले जोड दिएका छौँ। एक
त्यसकारण मैले जोड्न खोजेको कुरा चाहिँ त्यहाँ पुग्नका लागि अहिले केही नेताको, शीर्ष नेताहरूकै पनि प्रवृत्तिमा परिवर्तन गर्दै सुधार ल्याउँदै जबजको सिद्धान्त त्यहाँनिर पनि कार्यान्वयन गराउनका लागि चाहिँ तपाईँहरूको जोडबल के छ?
हामीहरूले अहिले जबजको राजनीतिक कार्यदिशा भित्र माओवादी राजनीतिक कार्यदिशामा जुन अन्यल छ त्यो अन्यल दिशाहीनता छ। हिजो माओवादीले चाहिँ आफूलाई सशस्त्र युद्धको चाहिँ संवाहक भन्थ्यो, त्यसमा माओवाद जोडेको थियो, माओवादबाट ऊ ब्याक भयो, त्यसपछि उसले प्रचण्ड पथ भन्यो, प्रचण्ड पथबाट पनि ऊ ब्याक भयो, 21औँ सदीको जनवाद भन्यो, त्यसको प्रवक्ता बाबुराम भट्टराई स्वयं अन्त निस्केर हिँडिसके। भनेपछि अहिले माओवादी आन्दोलन चाहिँ नीति सिद्धान्त विचारविहीन एउटा भिड मात्रै छ। तर जनताको बहुदलीय जनवादले त्यो नीति सिद्धान्त विचारविहीनहरूको एउटा इमान्दार पङ्क्तिलाई गुरुत्व गरेर अथवा आकर्षित गरेर यो एमालेको मूल प्रवाहमा ल्याउने एकातर्फ हाम्रो प्रयास जारी छ। अर्कोतर्फ यतिखेर एकीकृत समाजवादीहरूको एउटा ठुलो पङ्क्ति आज माधव नेपालको नेतृत्वमा केही हुन्छ कि भनेर दौडिया थिए। जब त्यहाँ कुनै नयाँ सम्भावना देखेनन्, निराशा, कुण्ठा, विभाजन र विसर्जनको दिशामा त्यो पार्टी जान थालिसकेपछि त्यहाँभित्रको अलिकति केही असल मान्छेहरू, इमान्दार मान्छेहरू फेरि त्यहाँबाट फर्केर एमालेको मूल राजनीतिक प्रवाहमा आउने तयारी छन्। अर्थात् नेकपा एमालेको जनताको बहुदलीय जनवाद नै आजको नेपालको वामपन्थी राजनीतिको मूल विचार, चिन्तन र प्रवाह बनेको छ भन्ने कुरालाई पहिलो एक नम्बरमा हामीले स्वीकार गर्नुपर्छ। दोस्रो कुरा, यो भित्र पार्टीको नेतृत्वमा देखा परेका कुनै पनि कमी कमजोरी छन् भने निर्ममतापूर्वक पहिलो त हामी पार्टीभित्रैबाट त्यसलाई सिरियसली आलोचना, विरोध, टिप्पणी गर्छौँ। म पार्टीको केन्द्रीय उपाध्यक्ष भएको हैसियतले मैले नै त्यस विषयमा वैचारिक राजनीतिक बहस मैले छेडेको छु र छेड्ने गरेको छु र यस्तै गरी अरू साथीहरूलाई पनि प्रबलीकरण गरिरहेको छु। एक दोस्रो कुरा, कार्यकर्ताहरूको ठुलो पङ्क्ति पनि यस्ता कुराका विरुद्धमा सङ्गठित भएर जुझिरहेको छ। तेस्रो, मिडियाले पनि यसबारेमा व्यापक ठुलो आलोचना टिप्पणी गर्ने गरेको छ ताकि नेतृत्वलाई सजगता त्यसले गरेको छ। चौथो कुरो, विपक्षीहरूको पनि एमालेमाथि औँलो ठड्याइ त छँदैछ। यी सबै कुराले नेकपा एमालेलाई अग्नि परीक्षाबाट उत्रनको लागि एउटा उपयुक्त अवसर प्रदान गरेको छ र हामी यो चुनौतीलाई पार लाउँछौँ र अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण विचार, समय र संवादका लागि।
हवस्, मलाई जननेता मदन भण्डारी तथा कुशल सङ्गठक जीवराज आश्रितको 32औं स्मृति दिवसको अवसरमा विचार प्रवाह गर्ने जुन मौका दिनुभयो यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस अवसरमा जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, र आजको सत्य संवादमा हामीले जननेता मदन भण्डारीलाई स्मरण मात्रै गरेनौँ, उहाँको विचार र अहिलेको कार्यान्वयनको अवस्थाको बारेमा विश्लेषण पनि गर्यौँ, समीक्षा पनि गर्यौँ। मदन भण्डारी केवल एक नेता मात्रै हुनुहुन्न थियो, उहाँ विचार हुनुहुन्थ्यो। आज उहाँ स्मृतिमा मात्रै सीमित हुनु नपरोस्, विचारमा, व्यवहारमा र मूल्यमा पनि सजीव भइरहनु भएको छ र अझै यसको प्रभावकारिता झन बढाउन आवश्यक छ भन्ने गरी आजको यो बहस, यो सत्य संवाद केन्द्रित रह्यो र आजको सत्य संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को सत्य संवादमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। नमस्ते।